हेलो, नमस्कार तपाईहरु सम्पूर्णमा फेरि पनि युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्दै आज मैले हजुरहरूको लागि भगवान बुद्धले दिनुभएको एउटा महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेको छु र यो विषय तपाईहरु सबैजनाको लागि अवश्य पनि महत्त्वपूर्ण र अर्थपूर्ण विषय हुनेछ भन्ने आशा पनि लिएको छु। आज म चर्चा गर्न जाँदैछु भगवान बुद्धले दिनुभएको चार सिद्धान्तका बुँदहरूको बारेमा। चार सिद्धान्तका बुँद भनेपछि भगवान बुद्धले 84,000 धर्म उपदेशहरू दिनुभएको छ। त्यसमध्ये पनि कुनै कुनै यस्तो एकदमै महत्त्वपूर्ण शब्दहरू छ, जुन शब्दले तपाईँ हाम्रो मन, मस्तिष्क र त्यो शब्दलाई सुन्ने बित्तिकै पनि तपाईँ हामी सबैजनालाई एकदमै बुद्धको सम्पूर्ण दर्शनलाई दर्शाउने खालको केही शब्दहरू छन्। त्यो शब्दमध्ये आज म तपाईहरुलाई ལྟ་བ་བཀའ་བཏགས་ཀྱི་ཕྱག་རྒྱ་བཞི को बारेमा चर्चा गर्न गइरहेको छु। ལྟ་བ་བཀའ་བཏགས་ཀྱི་ཕྱག་རྒྱ་བཞི भनेको के भनेको त भन्दाखेरि यसलाई नेपालीमा तपाईँ हामीले बुद्ध सिद्धान्तका चार बुँदाहरू भन्ने हो। बुद्ध सिद्धान्तका चार बुँदाहरू भनेपछि यो चार हरफमा पनि यो चारवटा बुँद हुन्छ। यसमा चारवटा बुँदमा चारैवटा बुँदको अर्थ तपाईँ हामीले बुझ्यो भने बुद्धको सिद्धान्त, सबै सिद्धान्तहरूलाई बुझ्न सक्ने हुन्छ। त्यसैले गर्दाखेरि बुद्ध सिद्धान्तका चार बुँदाहरू अथवा ལྟ་བ་བཀའ་བཏགས་ཀྱི་ཕྱག་རྒྱ་བཞི के भनिन्छ त त्यसलाई भन्दाखेरि འདུས་བྱས་ཐམས་ཅད་མི་རྟག་པ། ཟག་བཅས་ཐམས་ཅད་སྡུག་བསྔལ་བ། ཆོས་ཐམས་ཅད་སྟོང་ཞིང་བདག་མེད་པ། མྱ་ངན་ལས་འདས་པ་ནི་ཞི་བ་འོ། के भनेको त अब यो འདུས་བྱས་ཐམས་ཅད་མི་རྟག་པ भन्नाले सर्वसंस्कारी वस्तुहरू अनित्य हुन्। ཟག་བཅས་ཐམས་ཅད་སྡུག་བསྔལ་བ, सर्वसंस्रव वस्तुहरू दुःखदायी हुन्। ཆོས་ཐམས་ཅད་སྟོང་ཞིང་བདག་མེད་པ, सर्व वस्तुहरू शून्यता र अनात्मा हुन्। མྱ་ངན་ལས་འདས་པ་ནི་ཞི་བ་हो, निर्वाण नै परम सुख हो भनेर भगवान बुद्धले भन्नुभएको छ। तपाईँ हामी बौद्ध मार्गीहरूले यदि यो बुद्ध सिद्धान्तका चार बुँदाहरूलाई सुन्नुभएको छैन र तपाईँ हाम्रो मनमा छैन भने तपाईँ हाम्रो लागि एकदमै यो दुःखलाग्दो कुरा हो। किन त भन्दाखेरि यति महत्त्वपूर्ण बुद्ध सिद्धान्तका कुराहरू तपाईँ हामीले नबुझ्नु तपाईँ हाम्रो लागि एउटा दुःखद कुरा नै हो। त्यसैले गर्दाखेरि अब यो बुद्ध सिद्धान्तका चार बुँदाहरूमा भगवान बुद्धले विशेष गरिकन बुद्ध धर्म अथवा बुद्धको सिद्धान्तलाई सुनाउनु भएको छ। उहाँले बुद्धको दर्शन, बुद्धको दर्शनमा पनि बुद्धको सिद्धान्त के कस्ता हुन् त, बुद्धले देखाउनु भएको सिद्धान्त, बुद्धले देखाउनु भएको मार्ग बुझ्नै पर्ने विशेष कुरा चाहिँ यो चार हरफमा समेटिएको छ। सो के भनेको छ त यो चार बुँदाहरूले भन्दाखेरि सबैभन्दा पहिलो बुँदाले भनिन्छ འདུས་བྱས་ཐམས་ཅད་མི་རྟག་པ, अर्थात् सबै संस्कारिक वस्तुहरू अनित्य हुन् भन्नुभएको छ। सबै संस्कारिक वस्तुहरू अनित्य हुन् भन्दाखेरि संस्कारी वस्तु भनेको छ। संस्कारी वस्तु कस्तोलाई भनिन्छ त भन्दाखेरि संस्कारी वस्तु अथवा संस्कार वस्तु भन्नाले जो आफ्नो हेतु र प्रत्ययबाट बनेको चिज हुन्छ, त्यो सबै चिजहरूलाई चाहिँ संस्कारी वस्तु भनिन्छ। जस्तै तपाईँ हाम्रो कानले सुन्न सक्ने, आँखाले देख्न सक्ने, जिब्रोले स्वाद पाउन सक्ने, अनि नाकको विज्ञानले सुँघ्न सक्ने, आँखाको विज्ञानले हेर्न सक्ने, देख्न सक्ने, जे जति पनि तपाईँ हामीले यो संसारमा देखिरहेको, भोगिरहेको, स्पर्शमा आइरहेको अथवा तपाईँ हामीसँग सम्बन्ध भएको जति पनि चिजहरू छ, यो चिजहरूलाई चाहिँ संस्कारी वस्तु भनिन्छ। किन भन्दाखेरि यो संसारमा जति पनि वस्तुहरू छ, त्यो सबै वस्तुहरू उत्पन्न भएको चिजहरू हुन्। उत्पन्न अथवा जन्मिएको, उत्पत्ति भएको चिजहरू हुन्। र जति पनि जन्मिएको चिज, उत्पन्न भएको चिजहरू छ, त्यो सबैको केही न केही आफ्नो हेतुबाट, आफ्नो कारणहरूबाट चाहिँ उनीहरूको जन्म भएको हुन्छ, उनीहरूको पुनरुत्थान भएको हुन्छ। सो यो जन्म भएको जति पनि चिजहरू छ, हेतु बिना कसैको पनि जन्म हुँदैन, उसको बिउ बिना ऊ कसैको पनि जन्म हुँदैन।
सर्वप्रथम जन्मिनको लागि उसमा बीजको जरुरी हुन्छ र त्यो बिउबाट चाहिँ एउटा फल फल्ने हुन्छ। त्यो स्वरूप चाहिँ तपाईँ हामीले यो जति पनि संसारमा देखेको चिजहरू छ त्यो सबै आफ्नो आफ्नो हेतु र प्रत्ययद्वारा नै उनीहरूको जन्म भएको हुन्छ हो। त्यसरी आफ्नो हेतु र प्रत्ययद्वारा जन्म भएको जति पनि चिजहरू छन् त्यो सबै चिजहरू के हो त भन्दाखेरि संस्कारिक वस्तुहरू भनिएको हो। अझ यसलाई सजिलो तरिकाले बुझ्ने हो भने एउटा मकैको दाना हुन्छ। त्यो मकैको दानालाई अथवा मकै फल्नको लागि उसको हेतु के हो त भन्दाखेरि त्यो बिउ रूपमा, बिउमा रोप अथवा बिउको रूपमा रोपिएको मकैको दाना हुन्छ नि, हो त्यो चाहिँ उसको हेतु हो, उसको बिउ हो। कारण के हो त, प्रत्यय के हो त भन्दाखेरि त्यो मकैको बोट उम्रनको लागि त्यहाँ तातोपन, चिसोपन, मल, जल, जमिन इत्यादि चाहिन्छ नि, हो त्यो कारणहरू हुन्छ नि, त्यो सबै सहयोगी कारणहरू चाहिँ उसको प्रत्यय हो। तपाईँ हामी पनि, तपाईँ हाम्रो पनि जन्म हुनको लागि हेतु र प्रत्यय हुन्छ। हेतु र प्रत्यय बिना कसैको पनि जन्म हुँदैन र जति पनि जन्म भएको चिजहरू हुन्छ त्यो सबैको जन्म हेतु र प्रत्ययद्वारा नै भएको हुन्छ। त्यसैले गर्दाखेरि केही न केही कारणवश अथवा केही न केही चिजहरू जुटेर मिलेर त्यसको उत्पत्ति भएको हुन्छ। हो त्यसैले गर्दाखेरि सबै चिजहरूलाई चाहिँ यसरी हेतु र प्रत्ययद्वारा जन्मिएको, उत्पत्ति भएको र देखा पर्न आएको चिजहरू सबैलाई संस्कारिक वस्तु भनिन्छ। र यो सबै संस्कारिक वस्तुहरू चाहिँ के हो त भन्दाखेरि यिनीहरू सबै अनित्य हुन्। उसको पनि अब अनित्य भनेपछि क्षणिक हुन्। क्षण क्षणमा चाहिँ ऊ पनि परिवर्तन भइरहेको हुन्छ, क्षण क्षणमा ऊ बदलिरहेको हुन्छ, क्षण क्षणमा ऊ आफ्नो अस्तित्वलाई अथवा उसको आफ्नो अस्तित्व भन्ने खासै हुँदैन, परम अस्तित्व हुँदैन, क्षणिक अस्तित्व त हुन सकिन्छ, तर परम अस्तित्व भन्नाले चाहिँ उसको स्वभाव, वास्तविक स्वभाव हुन्छ नि, त्यो वास्तविक स्वभाव चाहिँ अब उसको परम जुन वास्तविक स्वभाव चाहिँ हुँदै हुँदैन कुनै पनि वस्तुको। त्यसैले गर्दाखेरि जति पनि संस्कारी वस्तुहरू छन् त्यो सबै वस्तुहरू परिवर्तनशील छन्, अनित्य हुन् भनेको। तपाईँ, म, हामीले देखिरहेका यी सबै वस्तुहरू, हामीले सुन्न सक्ने खालको सबै वस्तुहरू, हाम्रो आँखाले देख्न सक्ने सबै वस्तुहरू, नाकले सुँघ्न सक्ने सबै वस्तुहरू, जिब्रोले अब स्वादको रूपमा थाहा पाउन सक्ने सबै वस्तुहरू के हुन् त भन्दाखेरि संस्कारिक वस्तुहरू हुन्। र यो सबै संस्कारिक वस्तुहरू चाहिँ अनित्य हो, परिवर्तनशील छ, क्षण क्षणमा यो बदलिरहेको हुन्छ भन्नुभएको। सर्वसंस्कारी वस्तुहरू अनित्य हुन्। र दोस्रोमा सर्वशास्त्र वस्तुहरू दुःखदायी हुन् भनेको छ। सर्वशास्त्र वस्तु भन्नाले जुन पनि तपाईँ हाम्रो मस्तिष्कसँग अथवा तपाईँ हाम्रो यो इमोसन, मन, मस्तिष्क हुन्छ नि, त्यो मस्तिष्कद्वारा बनिएको चिज अथवा मस्तिष्कसँग चाहिँ जुन सम्बन्ध भएको चिजहरू छ त्यो सबै चिजहरू चाहिँ दुःखदायी हुन् भनेको। अर्थात् तपाईँ हामीले संसारमा यो शास्त्र वस्तु भनेपछि इमोसनली तपाईँ हाम्रो जुन चेतनासँग, चेतना मात्र नभएर मानसिकतासँग जुडेको चिजहरू हुन्छ नि, जस्तै खुसी, दुखी अथवा इत्यादि इत्यादि तपाईँ हामीले जुन जो खुसीको रूपमा मानिरहेको छ, जसलाई चाहिँ हामीले भोग गर्दाखेरि हामी खुसी मान्छौँ इत्यादि इत्यादि, त्यो सबै कुराहरू चाहिँ के हो त भन्दाखेरि त्यो सबै कुरा दुःखदायी हुन् भनेको। दुःखदायी किन त भन्दाखेरि चाहिँ त्यो हेर्दाखेरि सुख जस्तो देखे तापनि त्यसको भित्री स्वभावमा चाहिँ दुःख लुकेको हुन्छ। त्यसैले गर्दाखेरि त्यो हेर्दाखेरि देख्दाखेरि सुख जस्तो देखे तापनि तर भित्री रूपमा चाहिँ आफ्नो यथार्थ रूपमा चाहिँ त्यो भित्र दुःख लुकेको कारणले गर्दा त्यो दुःख नै हुन् भनेको हो। सबै प्रकारका शास्त्र वस्तुहरू दुःखदायी हुन्। ཟག་བཅས་ཐམས་ཅད་སྡུག་བསྔལ་བ། ཟག་པ་དང་བཅས་པ। ཟག་པ भन्नाले अहिले अर्थात् सास्रव, सास्रव भन्दाखेरि चाहिँ सास्रवमा तपाईँ हामीले सास्रव भन्नाले चाहिँ तपाईँ हाम्रो जुन मस्तिष्कले जोडिएको, मस्तिष्कबाट, मस्तिष्कसँग इमोसनसँग जोडेको चिजहरू हुन्छ नि, यो इमोसनसँग जोडेको चिजहरू, मानसिकतासँग जोडेको चिजहरू छन्, त्यो सबै चिजहरू चाहिँ दुःखदायी हुन् भनेको। त्यसको भित्री चाहिँ सबैमा दुःख नै लुकिएको हुन्छ। त्यसैले गर्दाखेरि सर्वशास्त्र वस्तुहरू दुःखदायी हुन्। र तेस्रोमा छ्यो थाम्चे तोङछिङ दामेपा, अर्थात् सबै वस्तुहरू शून्यता र अनात्मा हुन् भन्नुभएको छ। सबै वस्तुहरू शून्यता र अनात्मा हो भनेपछि अब यो परम सत्यको कुरामा जाँदैछन्। तपाईँ हामीले सबै वस्तुहरू शून्यता हो भनेपछि त्यसको आफ्नै स्वभाव चाहिँ छैन भन्न खोजेको, अर्थात् छैन भन्न पनि गाह्रो छ। तपाईँ हामीले खोज्दाखेरि भेट्दैन भनेको। जति पनि चिजहरू तपाईँ हामीले देख्छौँ यो संसारमा, खोला, नाला, भिर, पाखा, पर्वत, हिमाल इत्यादि, तपाईँ हामीले प्राणीकै हिसाबमा भन्दाखेरि पनि पशु, पंक्षी, मानिस, किरा, कीटाणु, जति पनि चिजहरू तपाईँ हामीले देख्छौँ, सबै वस्तुहरू शून्यता भन्नुभएको छ। सबै वस्तुहरू शून्यता र अनात्मा हुन् भनेपछि, अनात्मा भनेपछि त्यसको आत्मा नभएको, अर्थात् स्वभाव सिद्ध नभएको भनेको। कुनै पनि चिजको तपाईँ हामीले स्वभाव खोज्दै गयो भने त्यसको स्वभाव भेट्दैन, त्यसको यथार्थ, त्यसको जुन सत्य तथ्य अथवा त्यसको जुन यथार्थ सिद्ध, त्यो सिद्ध स्वभाव अथवा स्वभाव चाहिँ सिद्ध भएको भेट्दैन भनेको। जसरी तपाईँ हामीले मानिलिउँ, अहिले तपाईँ हामीले आफैले खोज्दाखेरि, आफूलाई खोज्दाखेरि तपाईँ हामीले आफू छैन, अब शून्यता भन्दाखेरि चाहिँ आफूलाई हेर्दाखेरि तपाईँ हामीले मानौँ म एउटा पुरुष व्यक्ति हो भनेर मान्छौँ होइन, म चाहिँ यो फलाना हो भनेर मान्छौँ। तर यो फलाना भनेर भन्ने बेलामा चाहिँ हामीले चाहिँ अब आफ्नो शरीरको कुनै न कुनै अङ्गमा छोएर चाहिँ म सोनाम हुँ, म राम हुँ, म श्याम हुँ इत्यादि इत्यादि भन्छौँ। तर राम श्याम खोज्दै जाँदाखेरि चाहिँ त्यो राम र श्याम सोनाम भनेर जुन नामकरण गरिएको छ, त्यो नामकरण चाहिँ त्यो आफसे आफै त्यो नाम जोडेर आएको हुँदैन। त्यो चाहिँ त्यो चिज उत्पन्न भइसकेपछि मान्छेले राखेको नाम हुन्छ। अब भनेपछि हामीले अहिले आफैले आफैले चाहिँ म फलाना हुँ भनेर भनेको चाहिँ त्यो फलाना भन्ने नाम पनि कुनै न कुनै मान्छेले, व्यक्तिले दिएको नाम मात्रै हो, हाम्रो आफ्नै नाम खासमा हुँदैन त्यो। अब त्यो फलाना मान्छे चाहिँ तपाईँ हामीले अब यो शरीरभित्र खोज्दै गयो भने कतै पनि भेट्दैन। उसको शरीरको अङ्ग अङ्गमा खोज्दाखेरि पनि जस्तै म सोनाम भेट्दैन, तपाईँ पनि भेट्दैन। तपाईँ हामी आफ्नो शरीरभित्रै नभेटेपछि तपाईँ हामी चाहिँ के रहेछ त भन्दाखेरि स्वभाव शून्यता, अर्थात् तपाईँ हाम्रो स्वभाव चाहिँ शून्यता हुन् भनेको हो। त्यसैले गर्दाखेरि सर्व वस्तुहरू शून्यता र अनात्मा हुन् भन्दाखेरि निस्वभाव, सबै वस्तुहरूको स्वभाव सिद्ध छैन, सबै वस्तुहरू खोजेर भेट्दैन हो। त्यसैले गर्दाखेरि खोजेर नभेटेपछि के भयो त? त्यो शून्यता भयो हो। सबै वस्तुहरू शून्यता र अनात्मा हुन्। अन्तिममा निर्वाण नै परम सुख हुन् भन्नुभएको छ। अब तपाईँ हामीले निर्वाण प्राप्त गर्यो भने त्यो नै परम सुख हुन्। सबैभन्दा राम्रो, सबैभन्दा सुख अथवा माथिल्लो तहको आनन्द भनेको चाहिँ त्यो हो भन्नुभएको छ। अब यो कुरामा तपाईँ हामीले चर्चा गर्यो भने यो भित्र धेरै चर्चा गर्ने विषयहरू छन्। यो मुक्ति अथवा निर्वाण भन्ने कुरामा। सो निर्वाण कस्तोलाई भनिन्छ त भन्दाखेरि निर्वाण भनेको चाहिँ अद्वैतको दृष्टिकोण प्राप्त गर्नुलाई भनिन्छ। अद्वैतको दृष्टिकोण भन्नाले छ, छैन, भएको, नभएको, त्यो सबै तहबाट पर पुगेको एउटा दृष्टिकोण हुन्छ। त्यो दृष्टिलाई चाहिँ अद्वैतको दृष्टि भनिन्छ। अद्वैतको दृष्टि भन्नु नै तपाईँ हामीले परम सत्यमा पुग्नु भन्नु र अद्वैतको दृष्टि प्राप्त गर्नु भन्नु एउटै हो। अब यो निर्वाण भन्ने बित्तिकै फेरि अब त्यसको अब विभिन्न व्याख्या लाउने पनि हुन्छ। तपाईँ हामीले क्षणिकको लागि भन्ने हो भने जस्तै तपाईँ हामी अहिले यो धर्मको मार्गमा लागेको व्यक्तिहरू चाहिँ जस्तै तपाईँ हाम्रो पञ्चमार्ग हुन्छ। पञ्चमार्गमध्ये तपाईँ हामी अब सुरुमा सम्भार मार्गमा प्रवेश गर्छौँ, दोस्रोमा प्रयोग मार्गमा प्रवेश गर्छौँ, तेस्रोमा दर्शन मार्गमा प्रवेश गर्छौँ, चौथोमा शैक्षिक मार्गमा प्रवेश गर्छौँ र पाँचौँमा अशैक्षिक मार्गमा प्रवेश गर्छौँ। त्यसरी प्रवेश गर्दै जाँदाखेरि तपाईँ हामीले दर्शन मार्गमा पुग्दाखेरि तपाईँ हामी यो सांसारिक जुन दुःखबाट तपाईँ हामी मुक्त हुने हुन्छ। सांसारिक दुःखबाट मुक्त कसरी हुन्छ त भन्दाखेरि तपाईँ हामीले चाहिँ वस्तुको यथार्थ रूपलाई तपाईँ हामीले बोध गर्न सकिन्छ। वस्तुहरूको, चिजहरूको यथार्थ सत्य तथ्यलाई तपाईँ हामीले देख्न सक्ने, साक्षात् उसको स्वभाव के रहेछ त, कस्तो रहेछ भन्ने कुराहरू चाहिँ साक्षात् तपाईँ हामीले देख्न सक्ने भएको कारणले गर्दा तपाईँ हामी दर्शन मार्गमा प्रवेश गरेको हुन्छ। र त्यो दर्शन मार्गमा प्रवेश गर्दाखेरि तपाईँ हामी यो कर्म र क्लेशको बन्धनबाट छुटकारा पाएको हुन्छ। अर्थात् जसरी तपाईँ हामी अहिले बितेर जाँदाखेरि, मरेर जाँदाखेरि आफ्नो कर्मले जहाँ जहाँ तपाईँ हामीलाई पुर्याएको हुन्छ, हामी त्यो त्यो ठाउँमा पुग्नुपर्ने र त्यो त्यो किसिमको जन्म लिनुपर्ने हुन्छ भने दर्शन मार्ग प्राप्त गरेको व्यक्तिलाई त्यस्तो हुँदैन। त्यो चिजहरूबाट ऊ वञ्चित भइसकेको हुन्छ, ऊ मुक्ति भइसकेको हुन्छ। हो, त्यो तह प्राप्त गर्ने मान्छेलाई पनि निर्वाण भनिन्छ। त्यो पनि निर्वाण नै एक किसिमको, त्यसलाई पनि निर्वाण प्राप्त गर्नु नै मानेको छ बुद्ध धर्ममा। अब यो निर्वाण भन्नाले चाहिँ अहिले तपाईँ हामीले सम्यक सम्बुद्धको पथ, सम्यक सम्बुद्ध भन्नाले अब त्यो सम्यक सम्बुद्ध भन्ने जुन स्टेज अथवा त्यो जुन तह छ, त्यो तहलाई तपाईँ हामीले सजिलोसँग व्याख्या गर्न पनि गाह्रो छ। किन त भन्दाखेरि तपाईँ हामी आफै पनि अब त्यो बुद्धत्वको भूमिसम्म पुग्न नसकेको कारणले गर्दा र त्यो बुद्धत्वको भूमिको धेरै ज्ञान नभएको कारणले गर्दा पनि अब तपाईँ हामीले बुद्धत्वको भूमिको विषयमा धेरै त चर्चा गर्न सक्दैनौँ। तैपनि तपाईँ हामीले निर्वाण प्राप्त गर्नु नै परम सुख हुन् भन्नाले अब तपाईँ हामीले यो सांसारिक दुःखबाट तपाईँ हामी अद्वैतको दृष्टिकोण अथवा अद्वैत दृष्टि अथवा बुद्धको जस्तो जुन बुद्धको ज्ञान भएको ठाउँमा पुग्न सक्नु नै तपाईँ हाम्रो लागि सबैभन्दा ठुलो सुख हो भनेको। त्यसैले गर्दाखेरि यो शाक्यमुनि बुद्धले दिनुभएको यो बुद्ध सिद्धान्तका चार बुँदाहरू, ལྟ་བ་བཀའ་བཏགས་ཀྱི་ཕྱག་རྒྱ་བཞི, यसलाई एकदमै तपाईँहरू सबैजनाले मनमा राख्नुहोला, अध्ययन गर्नुहोला। एकदमै महत्त्वपूर्ण विषय छ यो। जति पनि बौद्ध मार्गीहरू हुनुहुन्छ, तपाईँ बौद्ध मार्गीले बुझ्नै पर्ने कुरा, बुझ्नै पर्ने एउटा शिक्षा हो यो भगवान् बुद्धले देशना गर्नुभएको। འདུས་བྱས་ཐམས་ཅད་མི་རྟག་པ अर्थात् सर्वसंस्कारी वस्तुहरू अनित्य हुन्, सर्वसास्रव वस्तुहरू दुःखदायी हुन्, सबै वस्तुहरू शून्यता र अनात्मा हुन् र निर्वाण प्राप्त गर्नु नै परम सुख हो भन्नुभएको छ। आजको यो बुद्ध सिद्धान्तका चार बुँदाहरूले चर्चा गरेको विषय तपाईँ हाम्रो लागि र तपाईँ हामी सबैजनाको लागि एउटा महत्त्वपूर्ण विषय रहेको कारणले गर्दा आज चर्चा गरेको छु। र यस्तै यस्तै भिडियो तपाईँ हाम्रो लागि अथवा हजुरहरूको लागि फेरि फेरि पनि ल्याउने प्रयास गर्नेछु। तबसम्मको लागि यदि हाम्रो भिडियोलाई मन पर्नु भएको छ भने अनि हजुरहरूले लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै तपाईँ हामी फेरि फेरि अर्को भिडियोमा भेट्दै गरौँला। तबसम्मको लागि तपाईँहरू सबैजनाको समय शुभ रहोस्। जय बुद्ध, नमो बुद्धाय।